यदि तपाईँ पनि सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ किनेर चलाउँदै हुनुहुन्छ र सेकेन्ड ह्यान्ड सामानहरू किनेर चाहिँ चलाउन तपाईँलाई मनपर्छ भने तपाईँ चाहिँ एकदमै होसियार हुनुपर्ने हुन्छ, किनकि यस्तो सामानहरू चाहिँ चोरीको सामान पनि हुन सक्दछ। किनकि हामीले चाहिँ फोनहरू, त्यस्तै गरेर साइकलहरू, त्यस्तै गरेर अन्य चिजवस्तुहरू चाहिँ सेकेन्ड ह्यान्डमा पाउँदाखेरि एकदमै सस्तोमा पाउँछौँ र हामीले सस्तोमा किनेर चलाइ पनि रहेका हुन्छौँ। र यसरी सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ अरूसँग किनेर चलाउँदै गर्दाखेरि सस्तोमा पायो भनेर खुसी हुँदै गर्दाखेरि चाहिँ यदि त्यो सामान चोरीको रहेछ भने, हामीले किनेको त्यो सामान चोरीको रहेछ भने चाहिँ हामीलाई पनि मुलुकी अपराध संहिता 2074 को दफा 287 को 2 बमोजिम चाहिँ कारबाही हुन्छ। यस्तो अवस्थामा यदि हामीले चोरीको सामान किनेर चलाइरहेका रहेछौँ भने हामीलाई पनि जिल्ला प्रहरी कार्यालयबाट चाहिँ मुद्दा चलाउने क्रममा प्रतिवादी कायम गर्छ। त्यो मुद्दामा हामी पनि प्रतिवादी हुन्छौँ र यदि त्यो सामान चाहिँ चोरीको सामान रहेछ भने त्यो मुद्दाबाट चाहिँ हामीलाई कति वर्षसम्म, 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना या त भने दुवै सजाय हुने व्यवस्था चाहिँ नेपालको कानुनले गरेको छ। त्यसैले चाहिँ सेकेन्ड ह्यान्ड सामान किन्दाखेरि हामी चाहिँ एकदमै होसियारी हुनुपर्ने हुन्छ। यस्तै केस चाहिँ एउटा मैले हेरेको केस थियो, जसमा चाहिँ के थियो भन्दाखेरि एउटा भाइले चाहिँ साइकल किनेको थियो। त्यो साइकल चाहिँ दुईजना व्यक्ति भएर चोरेको रहेछ, त्यो साइकल चोरीको रहेछ। अनि त्यो साइकल चाहिँ त्यो चोरेर चाहिँ उनीहरूले आएर अब त्यो भाइलाई बेचेको रहेछ, आफ्नो साइकल हो भनेर। तर पछि जब त्यो समात्यो, समातिसकेपछि त्यो साइकल कसले किन्यो त भनेर भन्दाखेरि त्यो साइकल त्यो भाइले किन्यो। त्यसैले चाहिँ त्यो साइकल चोरीको सामान किनेको भएर त्यो भाइलाई पनि प्रतिवादी बनायो। त्यो भाइले त्यो साइकल चाहिँ कतिमा किन्यो? 8,000मा किनेको थियो। अब अहिले अदालतबाट धरौटी त खुल्यो, तर 10,000 राख्नु पर्यो उल्टो। 10,000 राखेर धरौटीमा अहिले त्यो भाइ निस्केको छ भने त्यो चोरी गर्ने व्यक्तिहरूले चाहिँ 40-40 हजार त्यो साइकलको राखेर अहिले निस्किरहेको अवस्था छ। अनि त्यस्तै गरेर चाहिँ अर्को दुःख पाउने भनेको त अब फेरि साइकल नहो सर, मोबाइल नहो सर भनेर तपाईँहरूले इजिली लिनुहुन्छ, तर प्रहरीले अनुसन्धानको लागि भनेर तपाईँलाई 25 दिनसम्म चाहिँ हिरासतमा राख्ने गर्दछ। त्यो हिरासतमा राख्दाखेरि प्रहरी कार्यालयबाट अदालतसम्म र अदालतबाट प्रहरी कार्यालयसम्म चाहिँ यो म्याद थपको लागि तपाईँलाई लिएर जाने, ल्याउने, लिएर जाने गर्ने काम चाहिँ गर्दछ। यस्तो अवस्थामा चाहिँ तपाईँलाई मानसिक रूपमा चाहिँ टर्चर हुनसक्छ। त्यसैले चाहिँ सकेसम्म सेकेन्ड ह्यान्ड सामान प्रयोग नगर्नुहोस्। सेकेन्ड ह्यान्ड सामान त्यो कुनै अपरिचित व्यक्तिहरू छ भने पनि नकिन्नुहोस्, या परिचितै व्यक्तिहरू छ भने पनि एकदमै होसियारीपूर्वक सबै बिलहरू राम्ररी हेरेर मात्रै किन्ने गर्नुहोस्, नत्र भने सेकेन्ड ह्यान्ड सामान सकेसम्म नकिन्नुहोला। यति भन्दै आजको यो भिडियोलाई चाहिँ मैले यहीँ टुङ्ग्याउन गइरहेको छु र तपाईँलाई पनि खबरदारी गर्दै यदि यस्तै यस्तै भिडियोहरू यदि तपाईँलाई हेर्न मन लाग्छ, यस्तै यस्तै कानुनसँग सम्बन्धित कुराहरू जान्न मन लाग्छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई मेरो टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनु है त। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।